ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। अथ इन्दिरा एकादशी व्रतकथा। अब आजको परम पावन नि पवित्र दिनमा आश्विन मासको कृष्ण पक्षको एकादशीको कथाको प्रारम्भ हुन्छ। युधिष्ठिरले भन्नुभयो, हे मधुसूदन श्री कृष्ण, आश्विन मासको कृष्ण पक्षमा के नाम गरेको एकादशी हुन्छ? कृपा गरेर मेरा सामु त्यो कही बक्सियोस्। तब भगवान श्री कृष्णले भन्नुभयो, आश्विनको कृष्ण पक्षमा इन्दिरा नाम गरेको एकादशी हुन्छ। त्यस एकादशीका व्रतका प्रभावले ठुला ठुला पापहरू पनि नाश भएर जान्छन्। हे राजन, नरकमा गएका पितृहरूलाई असल गति दिनेवाली, अति उत्कट पापलाई पनि हरण गर्नेवाली कथा सावधान भएर सुन्नुहोस्। जुन इन्दिरा नाम गरेको एकादशीको कथा सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरेको फल प्राप्त हुन्छ। उहिले सत्ययुगमा भारतवर्षमा रिपुसूदन नाम गरेका राजा भएका थिए। ती राजा इन्द्रसेन भन्ने नामले प्रसिद्ध थिए। तिनको राजधानीको ठाउँ माहिष्मती थियो। इज्जतले युक्त भएको अर्थात् यशस्वी ती राजा धर्मपूर्वक राज्य गर्दथे। माहिष्मतीको मालिक थियो इन्द्रसेन राजा। छोरा नाति पनाति खनाति सम्पूर्ण प्रकारका सन्तानले समृद्ध भएको थियो। धनधान्यले पनि भरिपूर्ण थियो। भगवान श्री विष्णुको भक्तिमा पनि तल्लीन नै रहन्थ्यो। त्यो राजा मुक्ति यानि मोक्ष गराउने गोविन्द भगवानका नामहरू हर हमेसा जपिरहन्थ्यो अनि विधिपूर्वक अध्यात्म विद्याको चिन्तनमा नै समय बिताउँथ्यो। एक दिन राजा सभाका बीचमा आनन्दसित बसेको बेलामा अत्यन्तै बुद्धिमान नारद नाम गरेका देवर्षि आकाशबाट उत्रिएर त्यहाँ आउनुभयो। उहाँलाई आएको देखेर आफू आफ्नो आसनबाट उठेर दुवै हात जोडेर अर्घ्य आदिले विधिपूर्वक पूजा गरेर समुचित आसनमा मुनिलाई बसाउँदो भयो। अनि आसनमा आरामपूर्वक बसेका ती मुनिले राजालाई भन्नुभयो, हे राजेन्द्र, तपाईँको राज्यमा सातै अङ्गमा कुशल छ कि छैन? धर्ममा तपाईँको बुद्धि छ तथा विष्णु भक्तिमा प्रेम छ। देवर्षिको यस्तो कुरा सुनेर तब राजाले मुनिलाई भने, हे मुनि श्रेष्ठ, तपाईँका कृपाले मेरो सर्वत्र कुशलै कुशल रहेको छ। आज मेरा समस्त यज्ञ यागादिका क्रिया हजुरका दर्शनले सफल भएको अनुभव गरेको छु। हे विप्रर्षि, कृपा गर्नुहोस् र आफ्नो आगमनको कारण मलाई आज्ञा गर्नुहोस्। राजाको यस्तो वचन सुनेर देवर्षिले आउनाको कुरा भन्नुभयो। नारदले भन्नुभयो, हे श्रेष्ठ राजा, आश्चर्य लाग्दो मेरो कुरा सुन्नुहोस्। हे उत्तम राजा, म एकपल्ट ब्रह्मलोकबाट यमलोकतर्फ पुगेको थिएँ। यमराजले बडो भक्तिले मेरो पूजा अर्चना गरेर श्रेष्ठ आसनमा बसाए। उहाँ धर्मात्मा सत्यवक्ता यमराज जहाँ सूर्यको उपासना गर्दछन्, धेरै धेरै पुण्य गर्ने ती तिम्रा पितालाई व्रतको विधि बिग्रिएको दोषले यमराजको सभामा मैले देख्नु पर्यो। ती तिम्रा पिताले जो सन्देश गएका छन्, हे जनेश्वर राजन, त्यो सुन्नुहोस्। माहिष्मतीको मालिक इन्द्रसेन भन्ने नामले विख्यात राजा रहेका छन्। हे ब्राह्मण, उसका सामुमा गएर पूर्व जन्ममा गरेका कुनै व्रतको दोषले उत्पन्न भएको पापले मलाई यमराजको नजिक नरकमा रहनु परेको छ भन्ने सन्देश कही बक्सियोस्। त्यो बेलामा भनिदिनुहोस् कि हे पुत्र, इन्दिरा एकादशीको व्रतको पुण्य दिएर मलाई स्वर्गमा पठाइदेऊ भनेर भनेका छन्। उनले मलाई यस्तो भनेकाले हे राजन, तिम्रो समीपमा अर्थात् तिमी भएका ठाउँमा म आएको हुँ। हे राजन, पिताको स्वर्ग प्राप्तिका लागि इन्दिरा एकादशीको व्रत गर। त्यसै व्रतका प्रभावले तिम्रा पिता स्वर्ग जानेछन्। तब इन्द्रसेन राजाले भने, हे भगवान नारद, कुन विधिले कुन पक्षमा तथा तिथिमा इन्दिरा एकादशीको व्रत गर्नुपर्दछ, कृपा गरेर त्यो कुरा मसँग कही बक्सियोस्। तब नारदजीले भन्नुभयो, हे राजन, कल्याणकारी यस इन्दिराको व्रतको शुभ विधि तिमीलाई म बताउँछु, सुन। आश्विन मासको कृष्ण पक्षमा शुभ दशमीका दिन श्रद्धा भक्तिपूर्वकको शुद्ध चित्तले बिहानै स्नान गर्नु र नित्य क्रिया सकेर तब फेरि मध्याह्नको समयमा बाहिरको नदी वा तलाउमा स्नान गरेर श्रद्धापूर्वक पितृहरूको प्रसन्नताका लागि श्राद्ध गर्नु। तब त्यो दिन एकै छाक हविष्यान्न भोजन गर्नु र राति भूमिमा नै सुत्नु अनि भोलिपल्ट बिहान उज्यालो भएपछि एकादशीको दिनमा दतिवन गरेर कुल्ला गरी मुख धोई नुहाई धुवाई अनि त्यस्तै गरेर शुद्ध वस्त्र पहिरिएर भक्तिभावसित उपवास व्रतको नियम संकल्प गर्नु। आज म सारा भोगहरूलाई त्यागेर निराहार व्रत गर्छु र भोलि मात्रै भोजन गर्नेछु। हे पुण्डरीकाक्ष अच्युत भगवान, मलाई आफ्नो शरणमा लिनुहोस्। यस्ता प्रकारको नियममा रहने संकल्प गरेर अनि मध्याह्नको समयमा शालिग्राम शिलाका सामुन्ने विधिपूर्वक पितृको श्राद्ध गरेर शुद्ध गुरुजनहरूलाई दक्षिणा आदिले पूजा गरेर फलफुल भोजन गराई अथवा सिधा अर्पण गरी पिण्ड आदिलाई सुँघेर गाईलाई त्यो पिण्ड प्रदान गर्नु र विद्वान वा चलाख व्यक्तिले तब चन्दन धूप दीप आदिले ऋषिकेश भगवानलाई पूजा गरेर अनि केशव भगवानको समीपमै रहेर रातभरि जागराम गर्नु। त्यसपछि भोलिपल्ट बिहानै द्वादशीको दिन लागेपछि नित्य क्रिया सकेर भक्तिपूर्वक हरि भगवानको पूजा गरेर अनि गुरुजनहरूलाई भोजन गराएर त्यसपछि बन्धु बान्धव छोराछोरी नाति नातिनाका साथैमा आफूले पनि नबोलिकन भोजन गर्नु। हे राजन, यस प्रकारका विधिले कति पनि अल्छी नगरिकन कति पनि झिझो नमानिकन इन्दिरा एकादशीको व्रत गर्यौ भने हे भूपति राजन, तिम्रा पितृहरू विष्णु लोकका लागि प्रस्थान गर्नेछन्। उनीहरूले स्वर्गको इच्छा राखेका छन्, तर उनीहरूले मोक्ष नै प्राप्त गर्नेछन्। हे राजन युधिष्ठिर, नृपति इन्द्रसेनलाई यति भनेर नारद मुनि त्यही अन्तर्धान हुनुभयो, अर्थात् सबैले हेर्दा हेर्दै त्यही अल्पनुभयो। त्यसपछि राजाले पनि मुनिले भने जस्तै गरी विधिपूर्वक त्यो उत्तम व्रत गरे। हे कुन्ती पुत्र युधिष्ठिर, अन्तःपुरमा रहने परिजन र नोकर चाकर छोरा छोरी त्यस्तै गरेर नाति नातिना समेत भएर त्यो उत्तम व्रत गरिसकेपछि आकाशबाट फूलहरूको वर्षा भयो। त्यस्ता प्रकारले ती राजाका पिता गरुडमा चढेर भगवान श्री विष्णुका भवनमा गए। यता इन्द्रसेन राजर्षिले पनि शत्रुरहितको राज्यलाई भोग गरेर अन्त्यमा आफ्ना पुत्रलाई राज्य सुम्पेर आफू पनि त्यही एकादशीका व्रतका प्रभावले स्वर्गतर्फ गए। हे राजन, यस्ता प्रकारले इन्दिरा एकादशीको व्रतको महात्म्य तिम्रा सामु मैले बेली विस्तार लगाएर बताएँ। यस कथालाई पढ्नाले सुन्नाले मात्रै पनि पढ्ने सुन्ने जनहरू सारा पापबाट छुट्दछन् र यस लोकमा सारा सुख भोग गरेर अन्तमा विष्णु लोकमा चिरकालसम्म बस्ने सौभाग्यलाई प्राप्त गर्दछन्। भगवान श्री कृष्णका मुखारवृन्दबाट इन्दिरा एकादशीको महात्म्य यो पौराणिक ऐतिहासिक प्रसङ्गलाई श्रवण गरिसकेपछि युधिष्ठिरजी प्रसन्न भएर भगवान श्री कृष्णप्रति प्रणाम व्यक्त गर्नुभयो भने शौनकादि 88,000 ऋषि मुनीश्वरहरू जसले सुतजीका मुखारवृन्दबाट नैमिषारण्य नाम गरेको चक्रतीर्थमा यो कथालाई श्रवण गरिराख्नु भएको थियो, उहाँले पनि सुतजीको जय जयकार गरेर इन्दिरा एकादशीको व्रतका लागि प्रारम्भ गर्न लाग्नुभयो। ओम जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्णार्जुन संवादे आश्विन कृष्ण एकादशी इन्दिरा एकादशी महात्म्यं सम्पूर्णम्। हवस् त दर्शक महानुभावहरू, यससँगै हामीले पूजा विधि सहितको इन्दिरा एकादशी व्रत कथालाई पनि यहाँ समापन गर्न गइराखेका छौँ। हजुरहरूका केही जिज्ञासाहरू छन् भने कृपया कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। धर्म दर्पणलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यो भगवानको दिव्य महात्म्यलाई, दिव्य कथाहरूलाई आफूले पनि श्रवण गरिसकेपछि अन्य व्यक्तित्वहरूलाई पनि सेयर गरेर भक्ति लाभ अथवा धर्म लाभ प्राप्त गर्नुहोला। हवस् त दर्शक महानुभावहरू, अर्को श्रृङ्खलामा पुनः भेट हुने बाचा गर्दै आजका लागि बिदा दिनुहोस्। नमस्कार।